गीतै गाउन आउँदैन, बाबाले भनिसक्नुभयो मेरो स्वर राम्रो छैन, मलाई नि त्यस्तै लाग्छ।
लिपसिङ गर्न आउँछ उसलाई।
लिपसिङ गर्न आउँछ, टिकटक बनाउने भन्यो भने म बनाउँछु, तर मलाई गीत गाउन चाहिँ आउँदैन।
एकदम रातिको 2:30 बजे हो त्यो सुट भएको, राति 2:30 बजे। अनि यति धेरै जाडो थियो, त्यति पातलो लुगा है, त्यस्तो पातलो लुगामा नानीले त्यो अभिनय गर्दै गर्दा त्यही माथि रुनी अभिनय गरिरहेको थियो होइन। त्यो देख्दा कता कता खल्लो है, मैले बिचरा मैले छोरीलाई दुःख दिएँ भनी लागेको हो। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई।
साथीहरूले राम्रै प्रतिक्रिया दिनुभयो होइन। अब हाम्रो चाहिँ सन्डेबाट स्कुल पनि खुलिसकेको छ, अनि ए कति राम्री देखेको तिमी त, कति राम्रो एक्टिङ गरेको भन्नुभयो साथीहरूले पनि।
म यदि काठमाडौँमै बस्न चाहने र काठमाडौँमै घर बनाउने भन्ने त्यो सोच भएको भएदेखि यतिखेर हामी जे न तेन एउटा घर बनिसकेका हुन्थ्यो यतिखेर हामी होइन। त्यति ठुलो त अब त्यति धेरै त्यस्तो विलासिताकै जीवन बिताउने गरेर त्यस्तो बङ्गलाको सपना त देखाएको छैन, तर एटलिस्ट अब एउटा घर बनाएर काठमाडौँमा बस्न सक्ने हैसियत चाहिँ बन्यो भनौँ गीत सङ्गीतको क्षेत्रबाट। पशुपति शर्मा र म त सल्लाह नै गरेर ल के गर्ने भन, काठमाडौँमा घर किन्ने कि काठमाडौँमा घर बनाउने कि के गर्ने भन भनेर पशुपतिलाई म त बस्दिनँ काठमाडौँ कान्छा, हेर म काठमाडौँ बस्दिनँ, तेरो विचार हो भने तँ नबस्ने भएपछि म पनि बस्दिनँ भनेर पशुपति शर्माले अहिले आफ्नै गाउँमा घर बनायो। ऊ त ऊ र असाध्यै मिल्ने साथी हो होइन। उसले अहिले आफ्नो गाउँमै स्याङ्जामै घर बनाएको छ उसले, उसको पनि काठमाडौँमा बस्ने प्लानिङ छैन। अब हेरौँ, अब यही भन्न सकिँदैन। अब नानी भर्खर अब एससी दिँदैछ, उसको +2 सकिए पछाडि, अनि उसको +2 सकिन्छ, त्यस पछाडि ऊ कहाँ पढ्ने, के कसरी पढ्ने, अनि त्यही अनुसार त्यही कुराको निर्धारण हुन्छ। अब त्यो हामीले उसको भिडियो एडिट गर्दादेखि नै मलाई धेरै फोनहरू आउन थालिसकेको छ, नानीलाई मेरो म्युजिक भिडियोमा गराउनु पर्यो, लौ न नानीलाई मेरो म्युजिक मेरो गीतमा पनि खेलाउनु पर्यो भनेर आइरहेछ। तर अब केही समय चाहिँ सबैको गीतमा मैले अब म माफी चाहन्छु, केही समय चाहिँ ग्याप चाहिँ मेरो रिक्वेस्टमा पनि पछि मेरो दबाबमा पनि केही समय ग्याप हुन्छ नै है, किनभने अब यो एससी परीक्षा अब एकदम मुखमा आइसकेको छ। आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, राजा राजा भन्थी बाजा बजाएर गई, सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो, भन्थी उसले तिमी नै हौ यो संसारकै राम्रो।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कममा आज हामीसँग दुईजना अतिथि कलाकार हुनुहुन्छ। एकजना नवकलाकार, एकजना नेपाली लोकदोहोरी क्षेत्र र सुगम सङ्गीतमा जम्नु भएको प्रसिद्ध, चर्चित, अझ लोकप्रिय जे भन्दा पनि रुचाउन मिल्ने कलाकार हुनुहुन्छ। अब एउटा खुसीको कुरा यो पनि हो, हुन त यही ठाउँमा बसेर मैले योभन्दा अगाडि परिवारसँगैको कुराकानी प्रस्तुत गर्दा पनि धेरै दर्शकहरूले मन पराउनु भएको थियो। उहाँहरूको परिवारसँगको अन्तर्वार्ता लिइसकेपछि आज चाहिँ म उहाँको छोरी र उहाँसँग कुराकानी गर्दैछु। अझ यसरी भनौँ, एउटा गीत यति चर्चामा आयो सुगम सङ्गीतमा, विशेषतः उहाँलाई नचिने कमै हुनुभयो र अन्य क्षेत्रमा पनि उहाँको एउटा वर्चस्व नै रह्यो। जुन गीतको सिरिज अहिले लगातार अगाडि बढिरहेछ, हुन त हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ। आज बौला 3 आएको छ र अब आजभन्दा पनि गीत आएको त अघिल्लो दिन हो। आजको अन्तर्वार्ता प्रस्तुत गर्दै गर्दा उहाँको गीत बजारमा आइसकेको छ, जसको गायक, जसको निर्माता आज हाम्रो बिचमा हुनुहुन्छ लोकप्रिय गायक रमेश राज भट्टराई। सँगै यो गीतमा अभिनय मार्फत नायिकाको भूमिका निर्वाह गर्नुहुने उहाँकै छोरी, भर्खरकै सानी नानी हुनुहुन्छ। उहाँको परिचय चाहिँ उहाँबाटै लिनेछु र आज उहाँहरूसँग विशेष कुराकानी गर्नेछु। श्रृङ्खला अन्तिम समय हेर्नुहोला। दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
टाढो जानु परेन है कलाकार खोज्न।
अब बिस्तारै बिस्तारै अब छोरी तयार भएको अवस्था छ होइन। खैर अब पढिरहेको अवस्थामा अब अहिले ऊ अहिले उसको पढाइ कन्टिन्यू भइरहेछ है। अब एससी नजिकै आउँदैछ, त्यसकारण अब यो यसमा चाहिँ हामीले डेब्यू गरायौँ। अब चाहिँ अब केही समय ग्याप हुन्छ।
नानी नाम पनि भनिदिनुहोस् न।
मेरो नाम सुप्रिमा भट्टराई हो।
तपाईँको पहिला पनि चाहना त कलाकार बन्छु भन्ने थियो, तर त्यो अन्तर्वार्तामा तपाईँले त्यति मनदेखि खुलाउनु चाहिँ भएको थिएन होइन। अब तपाईँको चाहना पूर्ण रूपमा अब यतातिर लगावको तरिकाले आयो कि बाबाको रिक्वेस्ट हो?
होइन, रिक्वेस्ट भन्दा पनि अब हबी चाहिँ हो मोडलिङ होइन, इन्ट्रेस्ट चाहिँ मलाई मेडिकल लाइनतिर छ। अब अहिले नि मोडलिङ लाइन लगौँ सँगै भनेर अनि बाबाले खेल्छौ भनेर सोधेपछि मैले खेल्छु भनेर भनेँ नि, त्यही भएर नि खेलेको।
आउनुभयो।
हजुर।
बाबाकै गीतमा तपाईँ आउनुभयो, तपाईँ जोसँग खेल्दै हुनुहुन्छ तपाईँभन्दा लगभग 10-15 वर्ष तलमाथि छ जस्तो लाग्छ होइन, अझै बढी हुनसक्छ सायद।
अझै बढी हुनसक्छ।
दुर्गेशजीले विवाह गर्नुभयो भने नि नानी जत्रो त छोरी जन्मिसक्थ्यो होला है रमेश दाइ?
त्यस्तै लाग्छ, त्यस्तै लाग्छ। खैर त्यो नानीलाई चाहिँ त्यो भिडियोमा त्यति साह्रै सानो पनि देखेको छैन है। एज अ अहिले 15 इयर्समा रनिङ छ नानी होइन, त्यति सानो देखेको छैन भिडियोमा। जस दुर्गेश थापासँग नानीको केमिस्ट्री एकदम मिलेको छ। हजुर।
मैले नानीलाई किन सोधेँ भने कतिको कम्फर्टेबल भयो जस्तो अङ्कलसँग, अब अङ्कलै भन्नुहुन्छ होला सायद दुर्गेशलाई होइन, अङ्कलसँग भिडियोमा देखिँदा कतिको कम्फर्टेबल भयो या कतिको अप्ठ्यारो लाग्दो रहेछ?
होइन, अप्ठ्यारो लागेन, कम्फर्टेबल नै भयो। पहिला पनि आइराख्नुहुन्थ्यो अनि हामीले टिकटकहरू पनि बनाइरहेको थियौँ, अनि त्यही भएर खासै अप्ठ्यारो चाहिँ भएन, रमाइलो भयो।
कतिको सहज भयो उहाँसँग जस्तो नजिक हुनका लागि, भिडियोमा उहाँसँग देखिनका लागि?
सहजै थियो, अब भने नि पहिल्यैदेखि चिनिरहेको भएर।
त्यो बाहेकको मतलब खेल्ने कुराहरूमा पनि त जस्तो उहाँ त अलिकति सिनियर नै हुनुहुन्छ कलाकारितामा, तपाईँको त फर्स्ट म्युजिक भिडियो, त्यो पनि डेब्यू, त्यो पनि आफ्नै बाबाको गीतमा, अलि असहज त भयो होला नि उहाँले जस्तै तरिकाले आफू देखिन?
होइन, अब मैले सकेसम्म कोसिस त गरेकै हो कि।
जस्तो नानीको एक्टिङको कुरा गर्नु दाइ होइन, त्यहाँ एकदमै मैले सुरुदेखि अन्तिमसम्म 3 चोटि हेरेको छु त्यो गीतको।
हजुर हजुर हजुर
तपाईँसँग कुरा गर्दै गर्दाखेरि त्यसको अलिकति रिभ्यू पनि सहज होस् भनेर, जस्तो पहिलो कुरा त नानी बेहुली बनेर जाँदै गर्दाखेरि उनी सानी देखिएकी छैनन् होइन। दोस्रो कुरा जस्तो इन्डिङमा नानीलाई पक्राउ गरेर ल्याइयो, सबभन्दा अलिकति इमोसनल होइन, अब पक्राउ किडन्याप एउटै हो होइन, उनी जुन सिनमा उनी छिन् होइन, एकदमै भन्छ नि अलिकति चलेकै कलाकारले दिने खालको रियाक्सन उनले दिएका छिन् होइन, एकदमै के धेरै लामो समयदेखि यो कलाकारितामा लागेको जस्तो हो कि भन्ने जुन पोस्टरमा पनि त्यो तस्बिर छ, त्यो तस्बिर अनुसारको भिजुअल पनि त्यो छ नि त।
हजुर किडन्याप गरेर ल्याएको छ। हजुर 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 हो।
कतिको गाह्रो भयो नानीलाई त्यो सिन गराउन चाहिँ?
हामीलाई चाहिँ के अरे अब नानीले त एकदम कम्फर्टेबल तरिकाले गरिरहेको थियो, तर अब एकदम एकदम रातिको 2:30 बजे हो त्यो सुट भएको, राति 2:30 बजे। अनि यति धेरै जाडो थियो, त्यति पातलो लुगा है, त्यस्तो पातलो लुगामा नानीले त्यो अभिनय गर्दै गर्दा त्यही माथि रुनी अभिनय गरिरहेको थियो होइन। त्यो देख्दा कता कता खल्लो है, मैले बिचरा मैले छोरीलाई दुःख दिएँ भन्ने लागेको हो। तर एज अ उसले चाहिँ एउटा आर्टिस्टले अब आफू त्यो अभिनयमा डुबेर, त्यो स्टोरीमा डुबेर उसले अभिनय चाहिँ एकदम राम्रो गरेको थियो, उसलाई चाहिँ कम्फर्टेबल फिल भएको थियो। बरु हामी बाहिरबाट त्यो सुटिङ हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ कता कता आफ्नो त्यो छोरी भएर होला होइन, कस्तो नराम्रो फिल भएको थियो त्यतिखेर चाहिँ,
अलिकति उनलाई यस्तो बेलामा होइन गाह्रो भयो होला भन्ने चिन्ता भयो।
गाह्रो भयो होला भन्ने। हजुर, अलिक कति बिचरा कति गाह्रो भयो होला, तैपनि कति सहज रूपमा कति कम्फर्टेबल भएर काम गरिरहेछ भन्ने मनमा चसक्क चाहिँ परेको थियो।
अब नानीलाई व्यावसायिक रूपमा कसैले म्युजिक भिडियोमा खेलाउन चाह्यो भने निरन्तर अपडेट गराउनुहुन्छ कि तपाईँले आफ्नो म्युजिक भिडियोको लागि मात्रै हो, या उनको रहर थियो एउटा, उनको एउटा रहर मात्र पुरा गरिदियो भनेर मात्र प्रवेश गर्नु?
यसो छ, अब हरेक सन्तान सफल हुनका लागि उसको अभिभावकले सन्तानले चाहेको कुरामा सपोर्ट गर्नुपर्छ है। अनि अब अघि नानीको हबिज योभन्दा पहिला इन्टरभ्यूमा पनि तपाईँसँगै कुराकानीमा पनि उसको मेडिकल लाइन होस् अथवा डक्टर के बन्ने उसको त्यो इच्छा चाहिँ छ। र पछि यो टिकटक भन्ने प्लेटफर्ममा आयो, टिकटकमा उसले अभिनयहरू गर्यो, मैले राम्रो, अनि त्यसपछि टिकटकमा फलोवर्सहरू पनि बढ्न थाल्यो, कमेन्टहरू धेरैले राम्रो पोजिटिभ कमेन्ट गर्नुभयो, अनि उसलाई पनि एउटा के एउटा त्यो कन्फिडेन्ट बढ्दै गयो, ए मैले अभिनय राम्रै गर्दो रहेछु, मैले अभिनय गरेँ भने राम्रै हुँदो रहेछ भन्ने उसले त्यो फिल गर्यो होला। अनि मैले अभिनय गर्छौ त त्यसमा तिमीलाई इच्छा छ त भनेको, हुन्छ गर्ने भए गर्छु भनेर भन्यो। अब यसलाई कन्टिन्युटी दिने कि नदिने त्यो मैले भन्दा पनि यदि उनले इन्ट्रेस्ट देखायो भने चाहिँ अब त्यो हामीले उसको भिडियो एडिट गर्दादेखि नै मलाई धेरै फोनहरू आउन थालिसकेको छ, नानीलाई मेरो म्युजिक भिडियोमा गराउनु पर्यो, लौ न नानीलाई मेरो गीतमा पनि खेलाउनु पर्यो भनेर आइरहेछ। तर अब केही समय चाहिँ सबैको गीतमा मैले अब म माफी चाहन्छु, केही समय चाहिँ ग्याप चाहिँ मेरो रिक्वेस्टमा पनि पछि मेरो दबाबमा पनि केही समय ग्याप हुन्छ नै है, किनभने अब यो एसईई परीक्षा अब एकदम मुखमा आइसकेको छ। त्यस पछाडिको अब खाली समय रह्यो भने चाहिँ अब नानीले के भन्छ त्यही अनुसार हुन्छ।
अब नानीसँग म केही कुरा गर्छु, जस्तो तपाईँ बोल्नमा पनि मिठो बोल्नुहुन्छ होइन, तपाईँको त्यो खालको चाहना पनि रह्यो होला कलाकारिता, तर त्यो चाहनाभन्दा बेगर तपाईँ एउटा मेडिकल सेक्टरमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ। तपाईँको पढाइ पनि रमेश दाईको भनाइअनुसार होइन, दाइले पहिला पनि भनेअनुसार चाहिँ अलिकति राम्रो पढ्ने स्टुडेन्टको त्यो स्कुलमा पनि राम्रो नलेज भएको विद्यार्थीको रूपमा तपाईँ हुनुहुन्छ। तपाईँलाई जस्तो स्कुलको टिचरहरूले, आफ्नो साथीभाइहरूले चाहिँ, किनभने यो त एउटा प्रोजेक्ट, बिग प्रोजेक्ट हो नि त बाबाको होइन, बाबाले गरेको यो हरेक सिरिज चाहिँ सुपरहिट भइरहेको, त्यो सुपरहिट सिरिजको तपाईँ थर्ड सिरिजमा प्रवेश गर्दै गर्दा साथीहरूको टेलिफोनहरू कतिको आयो गीतमा तपाईँलाई देख्दाखेरि यताउता जुम मिटिङतिर र तपाईँ क्लासतिर कतिको कुरा भयो?
साथीहरूले राम्रै प्रतिक्रिया दिनुभयो होइन। अब हाम्रो चाहिँ सन्डेबाट स्कुल पनि खुलिसकेको छ, अनि ए कति राम्री देखिएको तिमी त, कति राम्रो एक्टिङ गरेको भन्नुभयो साथीहरूले पनि।
बेहुली बन्दा कस्तो हुँदो रहेछ भनेर
अनि त्यस्तो भन्दा पनि अब कति राम्री देखिएको, कस्तो राम्रो गरेको, सरहरूले पनि एकदमै राम्रो गरेछौ भन्नुभयो।
अब तपाईँलाई चाहिँ जस्तो अनेस्टली अब अगाडि देखेको स्क्रिनमा हो नि त, तपाईँको फर्स्ट म्युजिक भिडियोमा तपाईँ बेहुली बन्नु भएको छ, त्यो चाहिँ कतिको सहज रहेछ बेहुली बन्नलाई? आखिर हुन त त्यही हो पछि भोलिको बेहुलीको प्रक्रिया पनि होइन, कतिको सहज रहेछ?
सहजै छ भनौँ। म पहिला चाइल्ड आर्टिस्ट हुँदाखेरि पनि पशुपति अङ्कलको गीतमा बेहुली बनेर खेलेको थिएँ हजुर, अनि अहिले पनि बेहुली नै बन्नु पर्यो, त्यही भएर खास।
हो र? तर त्यसमा त तपाईँले सानो रोलमा खेल्नु भएको यो त तपाईँ त एकदमै
हजुर हजुर हजुर, चाइल्ड आर्टिस्ट।
यो मेच्योर नै भयो।
आफै तपाईँ मेच्योर रोलमा हुनुहुन्छ, फेरि तपाईँ कसैको चाहिँ घरमा जाँदै हुनुहुन्छ, बेहुली हुँदाखेरिको त्यो अनुभव तपाईँले देखाउनु भएको थियो। जब तपाईँको एक्टिङले पनि एउटा एकदमै पर्फेक्ट कलाकारको एक्टिङ देखिन्छ भन्ने खालको अनुभूति त दियो होला नि साथीहरू।
Thank you.
तपाईँले हेर्नु भएको छैन त्यो भिडियो बसेर चाहिँ?
किन नहेर्नु, धेरैचोटि हेरिसकेँ नि, आफ्नो भिडियो हेर्नै पर्यो।
पऱ्यो, तैपनि आफूलाई हेर्दा चाहिँ लाज हुँदो रहेछ रहन्छ अगाडि?
होइन, मलाई भिडियो हेर्दा चाहिँ लाज हुँदैन, तर आफूले दिएको इन्टरभ्यू हेर्दा चाहिँ लाज हुन्छ।
किन नि
मलाई बोलेको, आफू बोलेको सुन्न कस्तो लाज लाग्छ कि।
भिडियोमा बोल्नु पर्दैन होइन?
भिडियोमा बोल्नु पर्दैन।
दाइ अब नानीलाई अब राम्रो लागोस् नलागोस्, तर हामीलाई चाहिँ राम्रो लाग्छ नानीले बोलेको कुराहरू होइन, अनि अलिकति पर्फेक्ट नै छिन् जस्तो लाग्छ।
Thank you.
यति सानो उमेरमा कतिपय बोल्नै जानेको हुन्न है, अधिकांश कतिपय होइन, अधिकांश बालबालिकाहरूलाई के बोल्ने भनेर सिकाउनु पर्ने परिस्थिति बनेको छ।
हजुर हजुर
यो समयमा पनि नानीलाई यति धेरै पर्फेक्ट बनाउनु भएको छ भन्नु होला नि। अझै साथीभाइहरू तपाईँको जमघटमा त सबै कलाकारहरू हुनुहुन्छ, उहाँहरूले के सल्लाह दिनुहुन्छ?
यसो नानी बाबुको कारणले गर्दाखेरि, नानी बाबु ट्यालेन्ट छन् होइन, हरेक कुरामा ट्यालेन्ट छन्, त्यो कुराले गर्दाखेरि मलाई गर्व गर्ने ठाउँ, त्यसै गरी नाक फुलाउने ठाउँ छ मेरो साथीभाइसँग। सबैले साथीभाइले आफन्तले गजबको छोरी जन्माइस्, गजबको छोरो जन्माइस् भन्नुहुन्छ। बाबु पनि एज अ आर्टिस्ट है, असाध्यै राम्रो अभिनय गर्छ, आफूले गीत पनि गाएर उसको गीत अहिले खुट्टा भयो जुत्ता पनि असाध्यै चर्चित छ। सो नानीको एक्टिङ पनि असाध्यै राम्रो देखिएको छ यसमा। र नानीले योभन्दा पहिला चाइल्ड आर्टिस्टहरूमा दुईवटा तिनवटा म्युजिक भिडियो गर्यो, त्यसमा पनि सबैले प्रशंसा गर्नुभएको थियो। र अहिले एज अ अब एउटा मोडलका रूपमा डेब्यू गरेको छ। अब यसमा त अब उसले यति धेरै मेहनत गरेको छ, हामीलाई लाग्छ, हामी भिडियो हेर्नेलाई लाग्छ कि ऊ भर्खर पहिलो डेब्यू गरेको भिडियो होइन होला भन्ने लाग्छ। खास त्यो टिकटकले पनि निखारेको होला, टिकटकलाई पनि धेरै धेरै धन्यवाद। असाध्यै राम्रो प्लेटफर्म भएको छ कि टिकटक अहिले है अभिनय निखार्नको लागि। सो प्राउड फिल हुन्छ, सबै साथीहरूले प्रशंसा गर्नुहुन्छ, प्राउड फिल हुन्छ।
यो राम्रो पक्ष त सबै छँदैछ दाइ, अब तपाईँलाई भोलि केही गरी नराम्रो पक्षमा तपाईँलाई तानिदिइहाल्यो भने यो प्रसङ्ग आउन सक्छ।
हजुर हजुर
सायद तपाईँले बुझिसक्नु भएको छ मैले सोध्ने प्रश्न।
हजुर हजुर
नानी अब भर्खर 14 वर्ष मात्रै पुग्नुभयो, 14 कटेर 15 पुग्नुभयो होइन, उमेरले सजावट बेहुली भन्ने उमेर होइन आउने होइन, भोलि बच्चालाई बेहुली बनाएर यो नेगेटिभ सन्देश दिन खोजिस् भन्ने खालको तपाईँलाई कुनै बाल अधिकार कर्मीहरूले त्यसरी तपाईँलाई टेलिफोन गर्नुभयो भने यसलाई कसरी चाहिँ आफूले सामना गर्नुहुन्छ?
15 वर्ष। हजुर होइन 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 हजुर हजुर त्यो डेफिनेटली अब यसमा त्यति असहज छैन, किनभने उमेर सानो भए पनि उसलाई उमेर सानो देखिँदैन होइन। र एज अ त्यो म्युजिक भिडियोमा चाहिँ ऊ चाइल्ड आर्टिस्ट होइन नि त, त्यो म्युजिक भिडियोमा ऊ चाहिँ ऊ त टिन एज अ मोडल नै हो। त्यसकारण यो विषयमा चाहिँ अप्ठ्यारो आउँछ भन्ने मलाई लाग्दैन।
किनभने उनी चाइल्ड आर्टिस्टमा चाहिँ विवाहित भएर अर्को चाइल्ड आर्टिस्ट
त्यो भएको भए चाहिँ अनि अब बच्चाको मानसिक असर, केही मानसिक असर पर्ला भनेर अब ती कुराहरूको अलिकति अब नेगेटिभ रेस्पोन्स, नेगेटिभ कमेन्टहरू आउने हुन्थ्यो होला। तर अब त्यसमा त्यो यो म्युजिक भिडियोमा चाहिँ उसलाई त्यस्तो देखेको छैन। ऊ अब एज अ टिन एजकै एउटा लेडिजको उसको बिहा भएको देखाएको छ, त्यसो यो समस्या आउँदैन।
नानीलाई जस्तो गाउन चाहिँ कतिको सोख छ?
नै, गाउन त मलाई आउँदै आउँदैन।
बाबा गीत त आउँछ होला?
अह, आउँदैन। अब बाबासितै गुनगुनाउने हो, नत्र मलाई गाउन चाहिँ आउँदैन है एक्लै।
सिकाउनु भएको छैन बाबाले?
सिकाउन भन्दा नि अब मलाई इन्ट्रेस्टै लाग्दैन सिङ्गिङप्रति, अनि त्यसपछि स्वर पनि खासै राम्रो छैन।
होइन, इन्ट्रेस्ट चाहिँ छैन भन्दा पनि अब गुनगुनाउनु त गुनगुनाइरहेको हुन्छ, इन्ट्रेस्ट त होला, मेरो आवाजमै दम छैन भनेर भन न बरु। मैले राम्रो गाउन जान्दिनँ भन न, इन्ट्रेस्ट त किन नहुने? 24 घन्टा गीत सुन्ने मान्छे, 24 घन्टा तिमी गीत गुनगुनाउँछौ होइन, जतिखेर पनि त्यो गीत नसुनिकन तिमीले केही काम गर्नै सक्दैनौ भनेपछि त्यो म्युजिकमा सिङ्गिङमा इन्ट्रेस्ट त छ, तर अब म पर्फेक्ट गाउँदिनँ, मलाई मेरो रेकर्डिङमा राम्रो आउँदैन भन्न खोजेको उसले यो मतलब चाहिँ यो हो क्या।
जस्तो भाउजूलाई पनि म्युजिक भिडियोमा देखाउनु भयो होइन, भाउजू पनि आइसक्नुभयो, तपाईँसँगै खेल्नु भएको थियो कि?
हो, हामी सँगै, हामी चाहिँ बुढाबुढी सँगै एउटा रहर पनि थियो, एउटा सपना थियो, सँगै म्युजिक भिडियो गरौँ भन्ने एउटा रहर थियो, सपना थियो। अनि त्यो पागल भन्ने गीतमा हामीले त्यो रहर पनि पुरा गऱ्यौँ। अब अहिले हामी चारैजना, अब चारैजना एज अ आर्टिस्ट हामीले आफ्नो इच्छा चाहिँ पुरा गऱ्यौँ क्या। हजुर।
बाबु र नानीमा अलिक बोल्न चाहिँ को अलि छिटो ट्यालेन्ट देखिन्छ, जस्तो दुईजनै उस्तो उस्तै देखिन्छ त?
होइन, अब बाबु अलिकति बढी फरवार्ड छ बाबु। अब ट्यालेन्टको हिसाबमा त अब नानी पनि ट्यालेन्ट नै छ, एभ्रिथिङ हरेक कुरामा ट्यालेन्ट छ होइन, तर अब अलिकति टाइफाइ यता त्यता, अब छोरो भनेको छोरो नै हुँदो रहेछ होइन, होइन त्यो उसको लवज बाबुको लवज बाबुमा जान्छ। अब उसमा एउटा लेडिजमा हुनुपर्ने गुणहरू, लेडिजमा हुनुपर्ने गुणहरू ऊ सबैसँग छ, त बाबु चाहिँ अलिक चञ्चले स्वभावको छ। सो अनि त्यो कुराले गर्दाखेरि चाहिँ अनि बाबुलाई अलिकति फरवार्ड र अलिकति ट्यालेन्ट जस्तो देखिन्छ क्या।
अनि अब कतिको झगडा पर्छ बाबासँग, जस्तो हरेक कुराहरूमा तपाईँले मागेको कुराहरू नदिँदा कतिको रिसाउनुहुन्छ?
अह, त्यस्तो केही हुँदैन, मैले मागेको जति सवाल सब पुऱ्याउनुहुन्छ। त्यही भएर त्यस्तो केही झगडा गर्नु परेको छैन अहिलेसम्म।
बाबाले कलाकार हुँदै गर्दाखेरि के के कुरा चाहिँ आफूलाई अभावको महसुस गराए जस्तो हुन्छ आफूलाई?
छैन, त्यस्तो केही अभाव छैन, मलाई चाहिने जति सबै पुऱ्याउनु भएको छ। अझै मैले चक्लेटहरू पनि होइन, अरू जे मागे पनि ल्याइदिनुहुन्छ, त्यही भएर केही अभाव छैन।
जस्तो बाबा त देश विदेश धेरै ठाउँमा घुमेर आइसक्नु भएको छ होइन, अब तपाईँहरूले त्यो अब साथीभाइले भन्नु होला नि त, तिम्रो बाबा यति धेरै देशमा घुमेर आउनुभयो, यति धेरै ठाउँमा पुगेर आउनुभयो भनेर। तपाईँको एउटा एक हिसाबको त्यो साथीभाइहरू पनि कोही यहाँ काठमाडौँकै बङ्गला भएका होलान्, कोही काठमाडौँमा महल भएकाहरू होलान्, कोही घरहरू भएका होलान्, त्यो एउटा साथीहरूको त्यो टिमहरू छ नि त्यहाँ। अब जस्तो तिम्रो चाहिँ घर कहाँ हो भनेर सोध्ने खालको या यहाँ घर बनाएको छैन भनेर सोध्ने खालको चाहिँ हुन्छ कि हुन्न?
हुँदैन त्यस्तो घर बनाउने त अब हाम्रो वहाँ चितवनमै छ, नवलपरासीमै छ भन्ने उनीहरूलाई पनि थाहा छ। अब अहिले त हामी यहाँ बस्छौँ भन्ने स्योर पनि छैन, त्यही भएर त्यस्तो खासै केही कुरा हुँदैन।
भने त के अब यो बसाइ सराई हुन्छ बिस्तारै?
नै, अब त्यस्तो त होइन। अब तपाईँले अभावको कुरा गर्नुभयो नि, अभावको कुरा त जब म स्ट्रगल पिरियडमा थिएँ, अभाव के हो, त्यो स्ट्रगल पिरियडमा अभाव के हो भन्ने कुरा मेरो मिसेसले भोग्यो। अभाव के हो, दुःख के हो होइन, तर उनीहरू जन्मिएर उनीहरू हुर्किँदै गर्दा, उनीहरू बढ्दै गर्दाखेरि अनि एक किसिमको सफलता, मैले पनि एक किसिमको सफलता पाइरहेको अवस्थामा उनीहरूलाई नानी बाबुलाई चाहिँ कुनै त्यस्तो अभाव हुन दिइनँ।
जस्तो तपाईँको लक चाहिँ नानी बाबु नै भयो।
डेफिनेटली है। अब नानी बाबु जन्मिसकेपछि उनीहरूको हुर्काइसँगै उनीहरूको बढाइसँगै मेरो आफ्नो करियर पनि अझै राम्रो राम्रो हुँदै गयो। र अब यो बसाइसराईको कुरा चाहिँ अब अहिले एक्ज्याक्ट यही भन्न सक्ने अवस्था छैन। हामी काठमाडौँमै पनि बस्न सक्छौँ अथवा अब विशेष त अब मेरो मिसेसको नानीको अब मम्मीको कारणले गर्दाखेरि हामी यहाँभन्दा पनि हामी उतै चितवनतिर हाम्रो नवल आफ्नै जन्मस्थानतिर त्यतै घर त्यतै बस्ने कि भन्ने प्लानिङमा छौँ। त्यो अहिले चाहिँ त्यो स्योर छैन, फिक्स छैन।
तपाईँ जहाँ जन्मिनुभयो त्यो ठाउँ अलि सहरीकरण भएको ठाउँ पनि हो, अब सहरै आउनुपर्छ भन्ने भएन, यो मुख्य सहरमै होइन। अब तपाईँहरू जन्मेको ठाउँ त्यो भए पनि जस्तो एउटा सपनाको घर चाहिँ राजधानीमै खोज्छ नि त मान्छेहरूले। अब तपाईँ स्वयं पनि एकदम धेरै ठाउँमा घुमेर आइसक्नु भएको, धेरै जिल्लाहरू पुगेर आउनु भएको र धेरै देश घुम्नु भएको कलाकारको हिसाबले तपाईँले जस्तो नानी बाबुको सपना नभए पनि साथीभाइको त्यो हुन्छ नि त, सबैको घर काठमाडौँमा बन्यो, मैले पनि यतैतिर लगानी गरौँ कि भन्ने चाहिँ सोच्नुभयो कि भन्दा?
मेरो अब अहिलेसम्म त्यो मानसिकतामा आएको छैन। म काठमाडौँमै बस्न पनि सक्छु, किनभने म यदि काठमाडौँमै बस्न चाहने र काठमाडौँमै घर बनाउने भन्ने त्यो सोच भएको भएदेखि यतिखेर हामी जे न तेन एउटा घर बनिसकेका हुन्थ्यो यतिखेर हामी, होइन? त्यति ठुलो त अब त्यति धेरै त्यस्तो विलासिताकै जीवन बिताउने गरेर त्यस्तो बङ्गलाको सपना त देखाएको छैन, तर एटलिस्ट अब एउटा घर बनाएर काठमाडौँमा बस्न सक्ने हैसियत चाहिँ बन्यो भनौँ गीत सङ्गीतको क्षेत्रबाट। त्यो अब अहिले तत्काल यहाँ नबसौँ, अहिले कमाइरहेको पैसा, अहिले जति हामीले पैसा जोगाउन सकेका छौँ, बचाउन सकेका छौँ, त्यो पैसा सदुपयोग गरौँ र भोलि हामीलाई के सहज हुन्छ, नानी बाबुहरू पढेर होइन हामी बाहिर जान्छौँ भन्यो भने पनि अब एउटा एज म भनौँ नि, अब उनीहरूको इच्छा के छ पहिला म उनीहरूको इच्छा पुरा गर्छु, उनीहरू के बन्न चाहन्छन्, कहाँ जान चाहन्छन्, उनीहरूको इच्छा पुरा गर्छु। त्यस पछाडि होइन अब काठमाडौँमै अब उनीहरू अब एउटा एज अ गभर्मेन्टको जागिर खाने काठमाडौँमै बस्ने प्लानिङ भयो भने हाम्रो मेरो काठमाडौँमै घर पनि हुनसक्छ। अब त्यो हेरौँ, अब 1-2 वर्षमा थाहा भइहाल्छ ती कुराहरू त।
अब नानी बाबु हुर्किसकेपछि हुने कुरा भयो, तैपनि यो एकदमै सोध्न लायकको प्रश्न थियो तपाईँहरूको लागि, किनभने तपाईँ पशुपति शर्मा लगायतका कलाकारहरू जुन स्थानमा हुनुहुन्छ, जुन सङ्घर्ष छ त्यो अरूले गरे गरेनन्, तर त्यो सङ्घर्ष एकदम जटिल सङ्घर्ष थियो।
पशुपति शर्मा र म त सल्लाह नै गरेर ल के गर्ने भन, काठमाडौँमा घर किन्ने कि काठमाडौँमा घर बनाउने कि के गर्ने भन भनेर पशुपतिलाई म त बस्दिनँ काठमाडौँ कान्छा, हेर म काठमाडौँ बस्दिनँ, तेरो विचार हो भने तँ नबस्ने भएपछि म पनि बस्दिनँ भनेर पशुपति शर्माले अहिले आफ्नै गाउँमा घर बनायो। ऊ त ऊ र असाध्यै मिल्ने साथी हो होइन, उसले अहिले आफ्नो गाउँमै स्याङ्जामै घर बनाएको छ उसले, उसको पनि काठमाडौँमा बस्ने प्लानिङ छैन। अब हेरौँ, अब यही भन्न सकिँदैन। अब नानी भर्खर अब एससी दिँदैछ, उसको +2 सकिए पछाडि, अनि उसको +2 सकिन्छ, त्यस पछाडि ऊ कहाँ पढ्ने, के कसरी पढ्ने, अनि त्यही अनुसार त्यही कुराको निर्धारण हुन्छ।
अब दाइ गीत सुरुबाटै जाउँ न होइन, बौला एक तपाईँको जीवनको टर्निङ पोइन्ट सम्भवतः, हुन त त्योभन्दा अगाडि पनि दोहोरी गीतमा तपाईँले फड्को मारेकै हो, तैपनि एउटा तपाईँलाई अहिलेको आधुनिकी जमानामा पनि यो बालबालिकादेखि सबैले चिनाउने सिर्जनाको रूपमा बौला एक नै बनेको, त्यस कारण थोरै।
धेरै दर्शक श्रोताले मन पराइदिनु भएको गीत है। अनि अब मेरो एज अ मेरो गीत सङ्गीतको क्षेत्रमा र मेरो लाइफमा एउटा टर्निङ पोइन्टका रूपमा यो गीत स्थापित भयो है। अब एक लाइन गुनगुनाउन चाहन्छु। भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो, आफ्नै संसारमा रम्दै होली ऊ त, आफ्नै संसारमा रम्दै होली ऊ त, पागल जस्तो भएको छु मै, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। Thank you.
अब आजको गीत एक टुक्का।
आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, राजा राजा भन्थी बाजा बजाएर गई, सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो, भन्थी उसले तिमी नै हौ यो संसारकै राम्रो, आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, राजा राजा भन्थी बाजा बजाएर गई, मलाई राजा राजा भन्थी बाजा बजाएर गई। Thank you.
रमाइलो पोइन्टमा जाउँ न दाइ, मलाई रमाइलो लागेको के तपाईँ गीत गाउनुहुन्छ सबै रुने, तर फेरि अब रुने हो कि नाच्ने हो त यो गीत?
हजुर,
अब त्यो किनभने तपाईँले गाएको अब बौला गीतलाई हेर्ने हो भने पनि गीत सुन्दा रुनी छ होइन, यसो घरमा बसेर राति सुतेर सुन्ने हो नि त्यो रोइहाल्छ त्यो मान्छे जो कोही। जब स्टेजमा जान्छ तपाईँले गाउनुभयो भने त्यो सब नाच्छन्। त्यो रमाइलोको महसुस गरेर नाचे हुन् कि ठिकै पर्यो भन्ने तरिकाले नाच्यो?
यस्तो छ, त्यो म अलिकति बाठो हुन खोजेको है यो मामलामा चाहिँ। अब पछिल्लो समय कलाकारको व्यावसायिक हिसाबले स्टेज प्रोग्राम स्वदेश तथा विदेशमा हुने स्टेज प्रोग्रामभन्दा अरू केही पनि छैन है, केही पनि छैन। सो अनि स्टेजमा बिक्नु पर्यो नि त। मैले खास यो बौलाको कम्पोजिसन त्यसरी गर्ने नै होइन, खास त त्यो गीत त अलिकति स्लो कम्पोज गरेर आनन्द सुन्ने खालको गीत बनाउनु पर्थ्यो त्यो। मैले सोचेँ अब त्यसरी गीत बनाएँ भने भोलि म स्टेजमा बिक्न गाह्रो हुन्छ। सो अब स्टेजमा गइसकेपछि मलाई मेरा दर्शक श्रोतालाई कसरी बसमा पार्ने मैले होइन, कसरी मसँग बाँध्ने भनेपछि मैले उनलाई नचाउनै पर्छ, रमाइलो गराउनै पर्छ, इन्टरटेन दिनै पर्छ, नत्र आयोजकलाई खुसी बनाउन सकिएन भने फेरि रिपिट अर्को ठाउँमा बोलाउँदैनन्, फेरि त्यही ठाउँमा बोलाउँदैनन्। सो मैले अब अलिकति इनर्जिक पाराको गीत मान्छेलाई एकदम हट टच पनि होस्, त्यो गीतको वर्डिङले चाहिँ मनमा लागोस् र मान्छे एकदम नाच इन्जोय पनि गर्न सकोस्, त्यो हिसाबले एउटा प्रयोग गरेका थिएँ बौला गीत। बौला गीत सफल भयो, त्यसपछि निरन्तर त्यसको सिक्वेलहरू आइरहेछ, अब सबै गीतलाई मन पराइदिनु भएको छ।
तपाईँलाई कतिले बौला गायक भन्छ नि दाइ, यो एउटा सुन्दा मजा पनि होइन, अलिकति अर्को तरिकाले अर्को कोणबाट सुन्दाखेरि कस्तो हेपेर बोले जस्तो, यो हेपेर बोले जस्तो लाग्छ कि मजा लाग्छ?
कस्तो रमाइलो लाग्छ नि। एज अ बौलाका मेरो सिर्जना नै मेरो नाम बन्नु भनेको, मैले सिर्जना गरेको कुरा नै मेरो नाम बन्यो भने पछाडि त्यो डेफिनेटली मलाई गर्व खुसी लाग्छ यो कुरा चाहिँ।
तर गायक सबै बौला नै हुन् भन्छन् नि त।
सिर्जना गर्ने व्यक्तिहरू प्राय एकचोटि बौलाउनै पर्छ, सिर्जना गर्दाखेरि बौलाउनै पर्छ क्या, पागल भएर डुबेर सिर्जना गर्ने हो कि सिर्जना गर्दाखेरि खासमा।
नत्र कसरी थाहा हुन्छ त अरूको कथा है?
त्यही भने।
तपाईँकै कथा यी गीत
त्यस्तो हुन्छ, समाजमा घटेका घटनाहरू अनि त्यो बोलीचालीमा एकदम प्रयोग हुने भाषाहरू हुन्छन् नि, ती भाषाहरू, ती सहज भाषाहरू टिपेर, जो बोलीचालीमा प्रयोग गर्ने भाषाहरू टिपेर गीत बनाएपछि पहिले ती शब्दहरू पहिले एकदम चर्चित हुन्छन्, ती शब्दहरू, तिनै शब्द टिपेर गीत बनाएपछि गीत हिट हुन्छ। बबाल भयो, ए कस्तो बबाल भयो नि भन्छन्। मैले माया लाएको उनले र मैले दुनियाँलाई के सवाल भयो, आज पनि पापी शर्मा बबाल भयो बबाल भयो भने गीत असाध्यै चल्यो। अनि त्यो केटी कति क्युटी छ यार, म त फिदा भएँ यार त्यो केटी देखेर भनेर बोलीचालीको भाषामा साथीभाइहरू केटाहरू कुरा गर्दा बोल्छन्, तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु भनेर गीत बनाएको, त्यो पनि हिट भयो। अनि अब यो बेहुला र बेहुलीको प्रसङ्ग पनि आखिरी धोका नै दिएको, अनि ए मेरो मुटु छेडेर गयो, मेरो मुटुमा कलेजोमा एकदम प्वाल पार्यो भनेर धेरै गीत आए, मैले धेरै गीत बनाएँ त्यस्तो। यसलाई पनि केही फरक गर्नुपर्छ, मान्छेलाई इन्टरटेन पनि होस्, अनि मान्छेले एकदम क्याची वर्ड के हुन्छ भनेर सोचेँ, अनि बौला र बेहुलाको त्यो संयोग मिलाएँ। अनि त्यो बेहुला र बौला मिलाएर गीत बनाएपछि सुन्ने बेलामा पनि अब मान्छेलाई हाँस्ने कि रुने भयो कि त्यो गीत, त्यो गीत सुनेर हाँस्ने कि रुने हुन्छन् पहिला एकचोटि, बेहुला बनाउँछु भन्थे बौला बनाएर गए। अनि त्यो पहिलो लाइन त्यस्तो लाग्छ मान्छेलाई, अनि जब त्यो पुरै गीत सुन्छन् अनि त्यो अनि बल्ल हट टच हुन्छ।
इन्जोय, मैले अघि भने जस्तै इन्जोय लिन नि पाइयो, रुन नि पाइयो कि होइन, दुवै कथा छ। जस्तो अब नानीलाई त्यो गीतमा प्रस्तुत हुँदै गर्दाखेरि अब तिम्रो केही टिकटकहरू पनि हेरेँ मैले होइन, टिकटकमा चाहिँ खुसी व्यक्त भएको, अब सम्भवतः यो गीतमा त्यस्तै आउँछ जस्तो लाग्छ मलाई टिकटक, किनभने अर्जुनजीले नानीहरूले बनाएको टिकटकको कथा पनि त्यस्तै छ। त्यो तपाईँहरूले जस्तो जुन सन्देश दिँदै हुनुहुन्छ टिकटकमा, त्यही सन्देश आइदिए हुन्थ्यो जस्तो लागेको छ कि होइन, आफ्नो आफ्नो तरिकाको टिकटकहरू आइदियो जस्तो?
होइन, टिकटक भनेको अब सबैले आफ्नो क्रिएटिभिटी देखाउने हो होइन। अब हामीले गर्दै थियौँ, अब त्यस्तै कन्सेप्ट आयो अनि त्यस्तै गरिदियौँ। अब अरूहरूलाई अब आफ्नो कन्सेप्ट कस्तो आउँछ होइन, राम्रो लाग्यो भने त्यसैमा बनाउनु, अनि अब नआयो भने त्यसैमा कपी गरे पनि हुन्छ। त्यही हो, सबैले टिकटक चाहिँ बनाइदिनु होला भन्छु।
अब जस्तो छोरालाई जुन रूपमा चर्चामा ल्याउनु भयो, एउटै गीतबाट अहिले लाखौँ दर्शकले चिन्नुहुन्छ, यसो बाटा गयो भने चिन्नु होला होइन, तपाईँ पनि एक हिसाबले फ्रेममा चर्चामै हुनुहुन्छ, तर छोराछोरीभन्दा नि कम चर्चामा आउनुभयो कि तपाईँ चाहिँ?
म मिडियामा त्यति धेरै फेस नगर्ने होइन। अनि के ट्याग लाग्यो भने एउटा नढाँटेर भन्नुपर्दा एज अ म सिङ्गर हिट हुनुभन्दा पहिला एज अ कम्पोजर मेरा गीतहरू चल्यो, as a compose, as a lyrical, मेरो लिरिक्स मैले सङ्गीत गरेका, मैले रचना गरेका गीतहरू चले। त्यस पछाडि मैले गीत गाएँ, मेरो सङ्गीत मात्रै हो भन्ने भयो, गीत चाहिँ अरूले नै गाएको भन्ने भयो। जस्तै बौला गीत पनि कतिपयले, कतिपय होइन धेरैलाई बौला गीत रमेश राज भट्टराईले गीत गाउनु भएको हो, गीत गाएको रमेश भट्टराईले हो भन्ने कुरा धेरैलाई थाहा छैन है। अनि अब अनि अर्को कुरा के हुन्छ, भिडियोमा जो देखियो कतै त्यसैले त गाएको होइन, किन दुर्गेश थापा भाइ आफैमा पनि एज अ आफैमा पनि गायक, ऊ असाध्यै उसको आफ्नो प्याटर्नका गीतहरू असाध्यै लोकप्रिय छन्, अनि ऊ आफू अभिनय गरेपछि पक्कै त्यो गीत दुर्गेशकै होला भन्ने धेरैलाई भ्रम छ क्या होइन। एज अ ऊ त as a artist, as a model त्यो गीतमा हो। सो अनि मैले मेरो आफ्नै गीतहरू यति लोकप्रिय हुँदाखेरि पनि मेरो नाम र मेरो अनुहार चाहिँ लोकप्रिय छैन, यो कुरा चाहिँ म स्वीकार्छु। फेरि
त्यो भएर भने हो, यसलाई अन्यथा नलिनु होला, किनभने दाइको चर्चा नभए भए छोरीहरूलाई बरु बोलाउँथ्यो होला नि त्यो स्टेज, तपाईँको चर्चा त
म मेरो बुझ्छु। जब स्टेजमा अब को आयो, स्टेजमै जाँदा पनि आउँदै हुनुहुन्छ रमेश राज भट्टराई भनेपछि अब केही अंशले मात्रै चिन्नुहुन्छ होइन, ठिकै ताली बज्छ। अनि जब गएर स्टेजमा अनि एउटा म भनौँ नि, म एउटा राम्रो सिङ्गर भन्दा पनि म एउटा राम्रो स्टेज पर्फर्मर चाहिँ हो है म।
तपाईँ यस्तो व्यक्ति पनि हो, देउसी भैलो गाउने ठाउँमा गएर पनि बौला गाएर पुरै त्यो देउसी भैलो खेल्न आउनेहरूलाई पनि नचाहिने।
त्यो त अब डेफिनेटली त्यो म भने नि, म एज अ राम्रो सिङ्गर होइन, म राम्रो स्टेज पर्फर्मर चाहिँ हो। त राम्रो स्टेज पर्फर्मरभित्र चाहिँ पर्छु भन्ने मलाई चाहिँ लाग्छ, आफूलाई चाहिँ त्यो लाग्छ। सायद त्यो कारण पनि म देश तथा विदेशका कार्यक्रममा असाध्यै व्यस्त छु।
अब गीत सङ्गीतकै कुरामा तपाईँको गीत जुन दिन रिलिज भयो त्यही दिन युट्युबमा सबैभन्दा ठुलो समस्या आउनु, तपाईँले याद गर्नुभयो नि होइन?
युट्युबमा समस्या गऱ्यो नि, समस्या आएर।
अनि सबभन्दा ठुला ठुला प्रोजेक्टका गीत त्यही दिन आउनु, यो डर कतिको भयो दाइ हिजोको यो 24 घन्टा सम्झिनु?
हजुर, अब यसो छ, के अरे मैले एक हप्ता अगाडि नै अब मङ्सिर 29 गते मेरो डेट रिलिज भनेर, रिलिज डेट भनेर राखिसकेका थिएँ। अब खैर साथीहरू अब होइन हामी पनि त्यसै त्यही डेटमा अब नगरौँ नगरौँ भन्दा भन्दै अब सबैले ल गरौँ त नि भन्ने भयो, गरियो। अनि मलाई के लाग्छ भने नि एउटा कुरा कमलजी, कुनै पनि दर्शक श्रोताले सिर्जना मन पराउने हुन् कि एकैचोटि गीत आयो भन्दैमा कुनै गीतले कुनै गीतलाई सुताइदिने, कुनै गीतले कुनै गीतलाई उठाउने होइन। गीत राम्रा गीत 10वटा आओस्, सिर्जनामा दम छ, गीत राम्रो छ भने सबै गीत सुनिन्छन्। अब दर्शक श्रोताले मन पराउनु भएन भने लाख कोसिस गर्नुहोस् ती गीतहरू हिट हुने चल्ने भन्ने त सम्भावनै छैन।
दाइ तर तपाईँहरूलाई त आरोप त छ दाइ होइन, कलाकारहरूबाट एउटा आरोप त देखियो नि, तपाईँ र रमेश राज भट्टराई र शिव हमाल बिच चाहिँ द्वन्द्व रहेछ क्या, नत्र भने एउटै संस्थाका कलाकार, एउटै तरिकाले हिँडेका कलाकार बिच किन यसरी चाहिँ एकै दिन गीत जुदाइयो भन्ने खालका त तपाईँहरू बिच आरोप छ नि।
त्यो यसो भयो, यस के अरे असाध्यै आश गरिएका गीत, शिव हमालजीको पनि असाध्यै आश गरिएको गीत र मेरो बौलाको सिरिज असाध्यै धेरै प्रतीक्षामा हुनुहुन्थ्यो। त्यही भएर यी दुईटा गीतहरू नजुधिए हुन्थ्यो भनेर दर्शक श्रोताले त्यो खोज्नु भएको र अन्य कलाकार साथीले पनि खोज्नु भएको। खैर मेरो आधुनिक गीत हो, उहाँको दोहोरी गीत हो होइन। सो हामीलाई के, अनि भाइसँग, शिव भाइसँग पनि मेरो सल्लाह भएको, अनि भाइ हामी हेर्नुहोस् यो तपाईँ र म एकै दिन गीत रिलिज गर्दा मान्छेलाई नराम्रो सन्देश जान सक्छ, हामी एकअर्कालाई डेडिकेट गरेर स्ट्याटस लेखौँ, हामी एकअर्कालाई कमेन्ट गरौँ भनेर हामीले यो संयोग मात्र हो भनेर हामीले त्यसरी फेसबुकमा त्यसरी हामीले दर्शक श्रोतालाई खुलस्त बनाएका छौँ है त्यो कुरामा चाहिँ।
नानी, अब जस्तो बाबाले भने जस्तै बिचमा तपाईँलाई म्युजिक भिडियो खेल्न रोक गर्नुभएको छ, कारण तपाईँको इक्जाम पनि छ। अब एसईई भन्ने चिज चाहिँ हामी चाहिँ फलामे ढोका भन्थ्यौँ, अब चाहिँ सजिलो ढोका भएछ, तैपनि अब त्यसलाई सिरियस त लिनुपर्छ। पढाइ भन्ने चिज आफ्नो महत्त्वपूर्ण पार्ट हो। भोलि कोरोनाको प्रभावलाई चाहिँ अलिकति अन्त्य भयो, अब अहिले कलेज खुलिसकेको छ, तपाईँको स्कुल खुलिसकेको छ, त्यसले गर्दाखेरि भोलि सेन्टरमै इक्जाम होला, त्यसलाई तपाईँले सहज रूपमा इक्जाम दिनुपर्ने परिस्थिति पनि बन्ला। मेरो प्रश्न जस्तो बाबाले भने जस्तै तपाईँ वेटिङमै रहनुहुन्छ अन्य म्युजिक भिडियोमा कि ठिकै छ राम्रो गीत आयो नि खेलिदिइहाल्नुहुन्छ?
होइन, अब ग्याप चाहिँ लिने नै होला होइन, अब एसईको लागि प्रिपेरेसन पनि गर्नु नै पर्यो। अब राम्रो स्टुडेन्ट भएको हुँदा पनि अब स्कुलले पनि आश गर्नुहुन्छ।
तर तपाईँलाई त यस्तो ठाउँमा आएर तपाईँ ठोक्किनु भएको छ, दुईवटा फलामे ढोका भयो कि तपाईँलाई, हेर्नु है, यता गीत सङ्गीतको फलामे ढोका, यो पास भयो नि तपाईँको व्यस्तता त्यत्तिकै हुने, उता फलामे ढोका त्यहाँबाट तपाईँ पास हुनुभयो भने तपाईँ चाहिँ जुन तपाईँको चाहना र तपाईँको सोचाइ छ त्यतातिर लाग्ने, यो दुईवटा फलामे ढोका कसरी तोड्नुहुन्छ?
होइन, म यो मोडलिङमा म व्यावसायिक रूपमा आएको होइन नि त। अब अहिले पो बाबाको गीत आयो, अब डेब्यु गरौँ, हबी पनि हो, इन्ट्रेस्ट पनि लाग्छ थोरै हल्का हल्का, अनि त्यसपछि गरेँ। अब त्यस्तो मोडलिङ सेक्टरमै लाग्छु भनेर आएको होइन।
भोलि तपाईँलाई व्यावसायिक रूपमै खोज्यो भने नि,
खोज्यो भने अब एसईई पछि।
तपाईँको बाबा पनि त हिजो कलाकार बन्छु भनेर आएको त होइन नि।
अब होइन के अरे, अब के हुन्छ हेर्दै जाउँ होइन। अब यही मोडलिङ सेक्टरमै बस्छु भन्ने अहिलेसम्म छैन डिसिजन होइन। अब म मेडिकल लाइनमै जान्छु भन्ने सोच छ अहिलेसम्म चाहिँ।
फर्स्ट प्रायोरिटी त्यो हो है। यस्तो छ क्या, सबै कुरा हामीले सोचे जस्तो भने जस्तो चाहे जस्तो हुँदैन। हेरौँ अब कथाले के माग्दै जान्छ होइन। अब एज अ आर्टिस्टकै रूपमा नानीलाई असाध्यै धेरै माया गरिदिनु भयो भने अब उसको एज अ व्यावसायिक फिल्डका रूपमा नै यो मोडलिङ क्षेत्र स्थापित हुन पनि सक्छ। नत्र उसले अब फर्स्ट प्रायोरिटी चाहिँ उसले अहिले त पढाइलाई नै दिन्छ, किनभने त्यो मैले भनिराख्नु जरुरी छैन। अब उसको हरेक कुराले घर घर सल्लाह हुन्छ नि त, त्यो कुराले चाहिँ हामीलाई अब हामी क्लियर छौँ कि उसले फर्स्ट प्रायोरिटी पढाइदिन्छ। त्यस पछाडि अब इन्ट्रेस्ट आएको खण्डमा र कसैले अब राम्रो प्रोजेक्ट आयो भने, राम्रा गीतहरू आयो भने त डेफिनेटली गरिन्छ नै त्यो त।
अब अन्तिममा छौँ, कुरा जति लम्ब्याए पनि लम्बिरहेको छ। पारिवारिक र साङ्गीतिक कुराकानीलाई अलिक जोड पनि दियौँ। दाईको अन्तिममा एउटा लोकदोहोरी गीत सुनेर बिदा हुन्छ।
हजुर। यो मुटुको धड्कन हौ तिमी, मैले फेर्ने हर सासमा छौ तिमी, सत्य सत्य मेरो मनमा छल छैन। धेरै सम्झे भन्दिन तिमीलाई, तर बिर्सेको नि कुनै पल छैन। Thank you.
हजुरलाई नि लोकदोहोरी गीत गाउन आउँछ?
मलाई गीतै गाउन आउँदैन। बाबाले भनिसक्नुभयो मेरो स्वर राम्रो छैन, मलाई नि त्यस्तै लाग्छ।
लिपसिङ गर्न आउँछ उसलाई।
लिपसिङ गर्न आउँछ, टिकटक बनाउने भन्यो भने म बनाउँछु, तर मलाई गीत गाउन चाहिँ आउँदैन।
हुन्छ, धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समय र साथका लागि दाई अनि नानी।
Thank you, thank you so much.